Hello, welcome everyone in the next vlog. Today we are in Dasrathchand Municipality, Ward number 2, Dehi Mandau. Today here Mahashtami program. सम्पूर्णमा चाहिँ स्वागत छ है, स्वागत छ। यति बेला म देहीमण्डौ दशरथचन्द नगरपालिका वार्ड नम्बर 2 को प्रसिद्ध निङ्गलासैनी भगवतीको प्राङ्गणमा रहेको छु, जहाँ यति बेला विधिपूर्वक रागाहरूको चाहिँ नि बलि दिँदैछ। अझै पनि रागा काट्ने काम चाहिँ सकिएको छैन, अब सकिन्छ, सकि पनि सक्यो है। देख्न सक्नुहुनेछ यहाँनिर सयौँको सङ्ख्यामा भक्तजनहरूको भिड देख्न सक्नुहुनेछ। यहाँहरू श्रद्धालु भक्तजनहरूको भिड। यहाँ पर वडा कार्यालय पनि पुरै भरिभराउ छ। पुरै स्कुल, त्यो माथि निङ्गलासैनी स्कुलको दृश्य हो त्यो। त्यहाँको प्ले ग्राउन्डमा पनि भरिभराउ छ, यहाँको पनि यो भरिभराउ छ, यो देख्न सक्नुहुनेछ। सयौँको सङ्ख्यामा यहाँ भक्तजनहरूको पनि घुइँचो लागिराखेको छ। र अब किसमिसको पालो हो यो, अर्थात् तितर बितर अब सकिसकेको छ। रागाहरू करिब 400को हाराहारी, अब हाम्रो अन्ताजिफिकेसन भनौँ न, 400को हाराहारी काटिसकेको यहाँ देख्न सक्नुहुनेछ। बल्ल तल्ल आकाश खुलेको छ। यो पालि चाहिँ अलिकति मौसमका कारण पनि थोरै गडबडी चाहिँ देखिएको थियो। यो देख्न सक्नुहुनेछ, यो भिड सयौँजनाको भिड देख्न सक्नुहुनेछ है। भिड छ यता र रागाहरू काट्ने कार्य सकिसकेको छ है। यति बेला म बैतडी जिल्लाको प्रसिद्ध धार्मिक स्थल, प्रसिद्ध माता निङ्गलासैनीको पवित्र प्राङ्गणमा रहेको छु र जहाँ चाहिँ यो मूल गेट हो, यो मूल गेट माता भगवतीको मूल गेट नजिकै छु म। मूल गेटमा यो देख्न सक्नुहुनेछ, यो मूल गेट हो। सयौँजनाको चाहिँ नि भिड यहाँहरूले चाहिँ नि देख्न सक्नुहुनेछ। र म एकैछिन यो माथिपट्टि लैजानेछु। माथिपट्टि यहाँहरूले देख्न सक्नुहुनेछ, होहल्ला मात्रै भइराखेको छ र रागाहरू सकिसकेको अवस्था हो। यो पवित्र माता भगवतीको प्राङ्गण, यो बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वार्ड नम्बर 2 मा रहेको चाहिँ नि निङ्गलासैनी भगवती माताको पवित्र प्राङ्गणमा यति बेला चाहिँ नि म पुगिसकेको छु। र यो चाहिँ नि मूल मन्दिर हो, जहाँ चाहिँ नि भित्र पूजा आराधना अब केही बेरपछि हुन्छ भन्नु पर्यो। यता फोटो खिच्नेहरूको पनि भिड लागिराखेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। यो चारैतिर पुजारी ब्राह्मणहरू बस्ने ठाउँ, जहाँबाट चाहिँ नि पूजा टिकाहरू चाहिँ नि बाहिरको मान्छेलाई दिने गर्दछन्, यो देख्न सक्नुहुनेछ। र म यहाँहरूलाई एकैछिन यहाँको यो निङ्गलासैनी त्यत्तिकै यहाँको नाम राखिएको होइन, माथि यो निङ्गला छ, निङ्गला, यो निङ्गलाको यो दृश्य देख्न सक्नुहुनेछ, निङ्गलाको दृश्य। सो यही भएर पनि निङ्गलासैनी भगवती माताको यो चाहिँ नि मुख्य ठाउँ, जहाँ चाहिँ नि यो निङ्गला चाहिँ नि यहाँहरूले देख्न सक्नुहुनेछ। यो निङ्गला कहिले न त सुक्दैन, न कहिले यो बढ्छ, यो जहिले पनि यस्तै चाहिँ नि यत्तिकै रहिरहन्छ। यही हो अब भगवानको शक्ति होइन, ईश्वरको शक्ति भनेको यही हो। देख्न सक्नुहुनेछ। मूल गेट र मूल ठाउँमा चाहिँ नि म यति बेला आएको छु। यति बेला बत्ती बाल्नेहरूको पनि घुइँचो लागेको छ भन्नु पर्यो है। आउजै गरेका छन्। अब बिदा हुने बेला पनि भइसकेको छ होइन। अब करिब करिब रागा काट्ने कामहरू विधिपूर्वक समापन भइसकेको चाहिँ नि छ भने यति बेला यहाँ रागासँग ल्याइएको यो नेजाहरू भनेर भन्छ, ध्वजाहरू यता राख्ने गरिन्छ। यो थुप्रो यता यहाँहरूले देख्न सक्नुहुनेछ हजुर।
यो हाम्रो यो कुन युट्युब भन्ने दिनेश डिजिटल भनेर छ है।
ए मेरो बैतडी अराली भन्छन् त्यो ठाउँ।
कहाँ हजुरको घर चाहिँ? ए अराली भन्छन्। यहाँको चाहिँ तपाईँ पण्डित हो कि क्या हो? ए दुई शब्द जाओस् नि, हजुरको शुभ नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ जगन्नाथ जोशी।
यहाँले के गर्नुहुन्छ खासमा?
म चाहिँ पढ्छु अहिले 10 कक्षामा, धनगढी पढ्छु म अहिले।
ए कहाँ पढ्नुहुन्छ? ए धनगढी भनेपछि यो के भन्छन्, यो संस्कृत नै पढ्न ला हो?
नै संस्कृतमा पढ्दैछु नि, यो पार्ट टाइममा म सिक्दैछु यसलाई।
ए पार्ट टाइममा सिके, ठिकै हो। यो ब्राह्मणको छोरा यो एउटा गर्नु पनि पर्छ होइन।
एकदम आफ्नो संस्कृतिलाई हामीले जोगाउनु पर्छ।
अनि खासमा के थोरै यो निङ्गलासैनी माताको बारेमा थोरै के यहाँलाई जानकारी छ कि बुढापाकाबाट सुनेको या कहीँबाट सुनेको के त्यस्तो?
निङ्गलासैनी भगवती मन्दिर चाहिँ हाम्रो सुदूरपश्चिमकै बैतडी जिल्लामा अवस्थित एउटा धार्मिक स्थल हो।
हजुर
यसमा चाहिँ चैते दसैँ अर्थात् चैते दसैँ सँगसँगै दसैँको असोज महिनामा पनि यहाँ महाअष्टमीको दिन, नवरात्रिको महाअष्टमीको दिन मेला हुने गर्दछ। रागाहरू थुप्रै, आज पनि करिब 700वटा रागाहरू र 1300वटा बोकाहरू काटिएका छन्। यो चाहिँ एकदमै पुरानो प्रसिद्ध धार्मिक स्थल हो। यहाँहरू सम्पूर्णमा पनि यो धार्मिक स्थल भ्रमण गर्न मैले आग्रह गर्न चाहन्छु।
ओके, दसैँ आउँदैछ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई दसैँको आउँदै गरेको 2082 दसैँको हार्दिक मङ्गलमय शुभकामना। त्यस्तै गरेर आउँदै गरेको तिहार सँगसँगै छठको पनि हार्दिक शुभकामना।
हस्, यो समय र यो यहाँको यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
के भन्नु छ दाइ? यहाँलाई स्वागत छ है।
राम्रो छ, हामी दार्चुलाबाट आएको होइन, अब सधैँ जसो आइरहेको छौँ हामी यता। निङ्गलासैनीले अब गरेको भक्तले सबै कुरा गर्नुहुन्छ होइन, रमाइलो छ, एकदमै रमाइलो छ।
जस रमाइलो छ होइन?
ल ओके, thank you.
ओके ओके, हस्, यहाँको यो समयको लागि धेरै धेरै धन्यवाद। हामीले विभिन्न व्यक्तिहरूसँग यति बेला कुराकानी गऱ्यौँ र थोरै निङ्गलासैनी भगवती माताको केही सुरुवाती यहाँहरूलाई बताउने कोसिस पनि गऱ्यौँ। र यो बायाँपट्टिको दृश्य हो, यहाँ पनि ब्राह्मणहरू चाहिँ पूजाआजा गरिराखेको चाहिँ अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ। र सयौँको सङ्ख्यामा चाहिँ नि यहाँहरूले भक्तजनहरूको भिड चाहिँ नि देख्न सक्नुहुनेछ। यो बायाँपट्टिको दृश्य हो। र अब केही बेरमा अब पूजाको कार्य पनि अगाडि बढ्नेछ, यो जानकारी पनि मैले यहाँहरूलाई गराएँ। यो सँगै अब म मूल गेटमा आइपुगेको छु फेरि, यो निङ्गलासैनी माताको मूल गेट, जहाँबाट हामीले भित्र निङ्गलासैनी माताको पवित्र भित्र चाहिँ नि यहाँबाट चाहिँ प्रवेश हुने गर्दछ र यो मूल गेट हो। यो सँगसँगै तपाईँ भिडियो हेरिराख्नुभएका तमाम तमाम श्रोताहरूमा चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिँदै फेरि रागा आएछ है। म पनि आजको लागि म दिनेश भट्ट पनि यहाँहरूको माझबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको बाँकी पल चाहिँ शुभ बितोस्।